हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै व्यवहार। कस्तो लाग्छ हजुर, बुझ्नु भयो र?
एकदम राम्रो। तपाईँले आफूले आफै लेख्नुभयो?
यो शब्द मैले आफै लेखेको।
ए, आफै लेख्नुभयो?
हजुर, यो लय चाहिँ होइन, शब्द चाहिँ आफै लेखेको।
ए, राम्रो गाउँदो रहेछ तपाईँले।
हजुर, हजुरसँग भेट हुँदा चाहिँ गाउनु मन लाग्यो अनि सो गाएको।
हृदयमा भन्छु thank you. म कामना गर्छु कि कुनै दिन पछि किङ भएर तिमीलाई नेपालीले फर्काउन्, आज होला कि भोलि होला कि 10 वर्षपछि होला कि 20 वर्षपछि होला। तिमीलाई धन्यवाद छ। This is the way to behave. एकदम राम्रो छ तिम्रो यो हाँसी हाँसी खुसी साथ नेपालीसँग हुलमिल गरेको छ। हृदयले के देखाएको छ भने डेफिनेटली यो मान्छे नि नेपालको चाहिँ नि ऊ माने हुरुक्क भएको छ, यो मान्छे हुरुक्कै भएको छ। तर अर्को बताउँ, त्यो उसको त्यो फोटो हेर्दाखेरि म झलास चाहिँ नि मेरो आफ्नो नातिको पो अनुहार आएर त्यहाँ त ऊ एकदम त्यही दारी छुस्छ, त्यही अनुहार, त्यही लाम्चो मुख, म फेरि एकदम त्यही नै दृश्य देख्छु म। अचम्म लाग्यो मलाई, कस्तो आखिर ऊ पनि स्टुडेन्टै हो, ऊ पनि अमेरिकामा पढेर अहिले बेला पढ्दैछ, तर एकदम विके त्यो बोली सोली गरेर म दाजु आफ्नो नातिको जस्तो ठ्याप्पै त्यही लागिरहेछ मलाई। पोजिटिभ मेसेज दिइरहेको छ कि नेपालको कहाँ कहाँ पुगेछ हेऱ्यो, आखिर आफ्नै पुर्खाले आर्जन गरेको हो नि त त्यो। एकदम कमनर जस्तो भइकन तर कत्रो इन्ट्रेस्ट नेपालमा र नेपाललाई पहिचान गराइराखेको छ। उसले महाको मित्र पाएको छ ओलीमा। माओवादी नाम त छ, दर्ता पनि उसकै नाममा छ, तर सिद्धान्त छैन, माइनस सिद्धान्त। यी छन् यस्ता व्यक्तिहरू कोही कोही। एमालेमा नाम लिन्न, नाम लिने बित्तिकै उसले त्यसलाई खतम गर्छ। मै खाउँ, मै लाउँ, मै गएँ। That's the reason. बीपीको सिद्धान्त लत्याएको ग्रुपसँग गएर फेरि मिलेर ऊ चाहिँ मन्त्रीमण्डलमा जान्छ भनेदेखि त मतलब देउवाको ग्रुपसँग मिल्ने भयो। मिले त त्यो ग्रुपले बीपीको सारा सिद्धान्त, कङ्ग्रेसको चाहिँ संस्थापक सिद्धान्त खत्तम पारेको छ, त्यस्तोसँग मिल्न गएपछि उसको स्ट्यान्ड के भयो त? के न के। सो शेखरले अगर गयो भने ठुलो कङ्ग्रेसलाई मात्रै होइन, डेमोक्रेसी शेखर धोका दिन्छ, मुलुकलाई पनि शेखर धोका दिन्छ। क्या हो यो? मैले जतिलाई समर्थन गर्नु खोज्छु सबै त्यही हुन्छ। अबदेखि म समर्थन गर्नु हुँदो रहेछ। मैले त्यो डुब्न आँटेको मान्छेले परालको त्यान्द्रो पनि समात्छ अरे कि प्रचण्डलाई थाहा छ कि उसको स्ट्रेङ्थ छैन। के पागलपनको कुरा गरेको यो? माने कतिसम्म कसलाई बेकुफ बनायो आर्जु राणाले, कसलाई बेकुफ भनिरहेछ? साँच्चै कि उनले हामीलाई बेकुफ भनिरहेछ? यो क्या हो यो?
डाक्टर साहब स्वागत छ।
Thank you, thank you.
पार्टीहरू भटाभट प्रयोजनविहीन हुँदै गएका हुन् डाक्टर साहब। हरेक पार्टीभित्र विवाद, नेतृत्वलाई कसले कसलाई कारवाही गर्ने, पुरानामा त एक खालको द्वन्द्व देखिएकै थियो, अब नयाँ पनि नागरिक उन्मुक्तिदेखि त्यो यसो हेर्दाखेरि हरेक पार्टीहरू यी विभाजन उन्मुख देखिए, प्रयोजनविहीन भए पार्टीको आजको दिनमा।
यस, अहिले पार्टीहरू चाहिँ नि आफ्नो कुनै प्रिन्सिपल, उद्देश्य, माने आफ्नो सबै चाहिँ नि के नैतिकता, त्यो सबै गुमाएर कम्प्लिट पर्सनल हिसाबले चलेका छन्। पर्सनल स्वार्थमा चाहिँ कुनै प्रिन्सिपल, कुनै प्रोजेक्सन मुलुकको लागि के हो, हामीले के गर्नुपर्ने हो, त्यो एक किसिमको चाहिँ नि आफ्नो सिद्धान्त नै कम्प्लिट बिर्सेर उनीहरू गए चाहिँ नि कम्प्लिटली आफ्नो निजी स्वार्थको लागि मात्र, मै खाउँ, मै लाउँ, मै गएँ। That's the reason. यो अहिले चाहिँ नि एउटा पार्टीमा पनि जेन्युन व्यक्ति बसेका छैन जसले चाहिँ नि मुलुकको हितहरू, जनताको हितहरू। हामी पोलिटिक्समा आएका छौँ, मल्टी पार्टी डेमोक्रेसी हो, यसलाई बचाउनलाई पहिले पार्टी नै सुध्रिनुपर्छ, हामी नै सुध्रिनुपर्छ, अनि मात्रै पार्टी सुध्रेर हामी सुध्रियौँ भने मुलुकलाई सुधार्न सकिन्छ। अब हामी नै खत्तम छ भने मुलुक कसरी गर्ने हामीले? अनि जनताले के भन्छ हामीलाई? त्यो सोच यिनमा आएन। अब उन्मुक्ति पार्टी हेर्नुहोस्, ओ निष्कासन र निष्कासन छ। लिङ्गदेन पार्टी हेर्नु, त्यहाँ झगडा छ। अब यता कङ्ग्रेसमा म देख्छु शेखर अहिले त हिजो अस्ति एउटा विराटनगर मुनिका बोलेका मैले सुनेँ कि चाहिँ नि
84सम्म यो गठबन्धन जान्छ।
भर्चुअली चाहिँ नि देउवाको अहिले त लम्पसा परेको जस्तो देखेँ मैले त। जो व्यक्ति त्यस्तो स्ट्यान्ड लिएको थियो, ए यो गठबन्धन एकदम सरकार ठिक छ, यो चाहिँ 84सम्म जानैपर्छ, यसको विकल्पै छैन भन्न थाले भए शेखर पनि। अनि मैले हल्ला सुनेको थिएँ कि चाहिँ नि परिवर्तन हुँदै चेन्ज हुँदैछ अरे मन्त्रीमण्डल। अनि मलाई कसै सोध्यो कि शेखरले चाहिँ गृहमन्त्री चाहिँ उप प्रधानमन्त्री दिने हो भनेर सोधेँ। अहिले त रवि लामिछाने हालत हुन्छ, त्यो दिने बित्तिकै रवि लामिछानेको हालत हुन्छ। अब शेखरले त्यो लियो भने त बिक्यो, ऊ बिक्यो भनेर मैले भनेको थिएँ कि त्यो हो कि हो मलाई थाहा छैन। त्यो हल्ला चाहिँ चलेको छ अहिले शेखर मन्त्रीमण्डलमा जाने। जब मैले भन्थेँ शेखरले कुनै पद खोजेन, कुनै के बीपीको सिद्धान्त बस्छ, त्यो सिद्धान्तको आखिरमा जित हुन्छ, सत्यमेव जयते भनेको थिएँ मैले। अगर शेखर साँच्चीकै अब उसको त्यो टोन, त्यो विराटनगर एयरपोर्टको त्यो टोन जुन थियो, सरकार नै ठिक छ, जान्छ ठिक छ, मैले कहिले पो सरकार ढाल्छु भनेको छु त, मैले भनेकै छैन भनेमा त दासानुदास हनुमान दास जस्तो देखियो भए देउवाको सामनेमा त। त्यसैले के देख्यो भने शेखरको अहिले अलिकति स्थिति डामाडोल देख्छु म, कतातिर उसले के सोच्यो मलाई थाहा छैन। जब 2 वर्ष बाँकी छ इलेक्सनलाई, अहिले चाहिँ नि के साँच्चै उता उपेन्द्र यादव 2 वर्ष बाँकी छ, दुईवटा मन्त्री लिएर मलाई काम छैन, बरु म गएर क्याम्पेन गरौँ, ऊ गएको छ, उसले बुद्धि पुऱ्याएको छ। अब शेखरले अहिले आएर चाहिँ नि साँच्चीकै मन्त्री बन्न जानु खोजे हो त, गयो भने त खतम भयो नि। उसलाई त रवि लामिछानेलाई जसरी ओलीले खत्तम पारेको थियो नि, ओलीले शेखरलाई त्यसरी खत्तम पारिदिन्छ कसको फाइदाको लागि? देउवाको फाइदाको लागि। सो देउवाले महाको मित्र पाएको छ अहिले ओलीमा। अगर शेखर साँच्चीकै उप प्रधानमन्त्री गृहमन्त्री भएर गयो भनेदेखि सोच्नै पर्छ कि चाहिँ नि ओलीको यो बुद्धि ओलीको हो, रविलाई जसरी खत्तम पार्यो, जानी जानी खत्तम पार्यो त्यो मन्त्री पद दिएर शेखरलाई देउवाको फाइदाको लागि यसले शेखरलाई खत्तम पार्छ। अनि
भनेको डाक्टर साहब, जस्तो शेखर कोइरालाले एकाएक जसरी बोली फेरे कि गठबन्धन पनि परिवर्तन हुँदैन, दलको नेता नि परिवर्तन हुँदैन, यो गठबन्धन 84सम्मै जान्छ भनेर यो गठबन्धन फेर्नलाई हिजो दौडधुप गरेर मरिहत्ते गरेका शेखर यसरी युटर्न हुनुको पछाडि उपप्रधान तथा गृहमन्त्री उनलाई अफर भयो।
हो हो त्यही सुनेको छु मैले त्यही सुन्दैछु। अब यो कति सत्य हो थाहा छैन। शेखर जस्तो व्यक्ति बिक्न त नपर्ने हो, तर बिक्या हो भने त शेखर खत्तम भयो, शेखर खत्तम भयो। किनभने उसको त्यति हुनुभित्र खत्तम भयो, चकनाचुर भयो, उसको इज्जत सिज्जत सबै जान्छ। अनि के महाअधिवेशनमा उसलाई कसले भोट दिँदैन नि, महाअधिवेशनमा पावर माने मन्त्री भएर गएर त्यो खत्तम भइहाल्ने अनि त। त्यही अनि त बिपीको सिद्धान्त, जब बिपीको सिद्धान्त लत्याएको ग्रुपसँग गएर फेरि मिलेर ऊ चाहिँ मन्त्रीमण्डलमा जान्छ भनेदेखि त मतलब देउवाको ग्रुपसँग मिल्ने भयो। मिले त त्यो ग्रुपले बिपीको सारा सिद्धान्त, कङ्ग्रेसको चाहिँ संस्थापक सिद्धान्त खत्तम पारेको छ, त्यस्तोसँग मिल्न गएपछि उसको स्ट्यान्ड के भयो त? किनकि पदको कुरा छोडौँ, सिद्धान्तको कुरा छ, विचारको कुरा छ। सो शेखरले अगर गयो भने ठुलो कङ्ग्रेसलाई मात्रै होइन, डेमोक्रेसीलाई शेखर धोका दिन्छ, मुलुकलाई पनि शेखर धोका दिन्छ। त्यो याद गर्नुपर्छ हामीले। अब हेरौँ, म पनि हेरेर वाच गरिरहेको छु, किन मै हुँ शेखरले मात्रै गर्नु सक्छ, शेखर नै हो भन्ने मान्छे मै हुँ। त्यो ओलीको पनि त्यही भनेको थिएँ मैले। क्या हो यो, मैले जतिलाई समर्थन गर्नु खोज्छु सबै त्यही हुन्छ। रवि लामिछाने त्यही भयो, ओलीको पनि त्यही भयो, अब शेखर पनि त्यही पो हुन आँट्यो भए। अबदेखि म समर्थन गर्नु हुँदो रहेछ उसो भने।
डाक्टर साहब, जस्तो अब राजनीतिक दलहरूभित्रको घटनाक्रममा चाहिँ आजको दिनमा शेखर कोइराला यसरी फेरि उता गएर चाहिँ सर्लक्क काँध थापेको परिस्थिति, अनि यता एकीकृत समाजवादी र प्रचण्ड चाहिँ हतार हतार एकता गरिहालौँ पार्टी भन्छन् रे माधव नेपाललाई। माधव नेपाल चाहिँ होइन म मात्रै हुन्छु कि झलनाथहरूले मानेका छैनन्, यी खालका कुराहरू छन्। प्रचण्डलाई माकुनेको पार्टीसँग एकता गर्नलाई किन यति हतार हो?
यसरी प्रचण्डलाई अब के छ भने त्यो डुब्न आँटेको मान्छेले परालको त्यान्द्रो पनि समात्छ अरे कि। प्रचण्डलाई थाहा छ कि उसको स्ट्रेङ्थ छैन, इलेक्सनमा गयो भने प्रचण्डको हालत धेरै खराब हुन्छ। एनी how अलिकति नाम चलेका नेतासित लिउँ, उनको पनि पार्टीको क्याडरहरू छन्, त्यसलाई लिएर भने उनी आफूलाई बलियो हुनु खोजेका छन्। तर उनले बुझ्नुपर्छ यहाँ विप्लवले अहिले चट्ट चाहिँ नि भनेको चाहिँ यो समाजवादी मोर्चा नै बिल्कुल बेकामको छ, यसलाई डिसब्यान्ड गर्नु भन्छ विप्लवले भन्छ। र त्यो समाजवादी मोर्चा भने यही मोर्चा प्रचण्ड माधव नेपाल सबै मोर्चामा अगर एउटा मात्रै सच्चा व्यक्ति, जेन्युइन हामीले विश्वास गर्न सक्ने व्यक्ति, सिद्धान्तवादी विप्लव मात्रै हो।
तर तिनै विप्लवले फेरि यो मोर्चा काम छैन विघटन गरिदिउँ भनेर प्रस्ताव लगाएछन्।
त्यही त म त्यही भन्दैछु नि तपाईँलाई, ऊ त्यो मोर्चा हुन्जेलसम्म त्यही पनि मोर्चाले केही यति झिनो भन्ने आशा हुन्थ्यो। विप्लव जस्तो व्यक्तिले त्यो जसले मात्रै त्यो मोर्चा धानेको थियो, उसको सिद्धान्त, उसको विचार, उसको चाहिँ नि पद लोलुपता नभएको, कम्प्लिटली भ्रष्टाचारमा पटक्कै नछोएको व्यक्ति त्यहाँ बस्या हुनाले मात्रै त्यो मोर्चा अडेको थियो। अब उसले नै भन्छ कि डिस्प्यान्ड, उसले देखिसक्यो युजलेस, खालि निजे स्वार्थमा चलेको छ त्यहाँ त। विप्लवले जब भन्छ कि अँ यो काम लाग्दैन, डेफिनेट काम लाग्दैन, किनभने ऊ त बाबा जनयुद्ध गरेर आएको मान्छे हो, त्यो पनि टपमा बन्दुक चलाएर आएको व्यक्ति हो त्यो विप्लव। फेरि याद गर्नुहोला, बहु प्रचण्ड आए र त्यहाँ मन्त्री बने, विप्लव बाहिरको बाहिर बस्यो। उसलाई माथि ल्याउनु त ओली नै हो नि त, ओली ल्याएको त त्यसपछि आएर कुनै मन्त्री पद लिएन, कुनै पदमा गएन नि ओली, अहिलेसम्म गएको छैन नि। विप्लव भने मान्छे नि त्यसलाई चिन्ने मान्छेले भन्छ यो सिद्धान्तवादी हो, यो प्रिन्सिपलमा चल्छ, उसलाई कुनै स्वार्थमा चल्ने मान्छे होइन।
भने म त त्यही भन्छु। त्यसैले अगर विप्लवले पनि संवाद यो मोर्चालाई, समाजवादी मोर्चालाई युजलेस छ भन्यो भनेदेखि चाहिँ नि त बुझ्नुपर्छ नि त्यो मोर्चा युजलेस छ र माइनस भोट माइनस विप्लव त्यो मोर्चाको कुनै स्ट्यान्डिङ नै छैन।
समाजवादी मोर्चा। डाक्टर साहब, अब तिनै विप्लवको पार्टीलाई प्रचण्ड फेरि विप्लवको कुनै दलै होइन, पार्टी नै होइन, उता वैद्यको पनि त्यो माओवादी पार्टी नै होइन, एउटै माओवादी प्रचण्ड नेतृत्वको नेकपा माओवादी र यो मात्रै सग्लो, यी खालका तर्क गरिरहे।
त्यो त पक्का हो नि। आखिर पार्टी अहिले त माओवादीको त उनी हो, पार्टी प्रचण्डको क्याप्चरमा छ, तर माओवादीको सिद्धान्त त्यहाँ छैन। सिद्धान्त विहीनको पार्टी हो त्यो। माओवादी नाम त छ, दर्ता पनि उसकै नाममा छ, तर सिद्धान्त छैन, माइनस सिद्धान्त। जस्तो आज देउवा कङ्ग्रेसको पार्टी त हो नि, तर माइनस सिद्धान्त। सो हरेकको त्यही भएको छ। ओलीको पार्टी माइनस माधव भण्डारी सिद्धान्त। सो सिद्धान्त खत्तम पाएपछि त्यो पार्टी नामले त खोक्रो पार्टी हुन्छ। पार्टी त खोक्रो हो, पार्टी छ तर खोक्रो छ नि। विप्लवलाई अगर त्यति चान्चुने मान्छे थियो भने प्रचण्डले यति वर्ष आफू प्रधानमन्त्री दुई दुईचोटि हुँदाखेरि किन विप्लवलाई चाहिँ माथि ल्याएन, ओभरग्राउन्ड किन ल्याएन, ओलीले किन ल्याउनु पर्यो त? किनभने प्रचण्ड तर्सेको छ विप्लवसँग, तर्सेकै छ विप्लवसँग। विप्लव भने यस्तो सिद्धान्तवादी छ र ऊ चाहिँ नि माने टक्कर जोसो खान सक्छ। त्यसले प्रचण्ड तर्सेको छ विप्लव, विप्लव के होइन भन्नु प्रचण्ड त्यो त नचाहिने कुरा गरेको। यति तर्स्या थियो कि चाहिँ नि विप्लव आयो भने मलाई नै खान्छ भन्ने पऱ्यो, उसले कुनै दिन पनि विप्लवलाई माओवादीमा ल्याएन नि, बरु ओलीले ल्यायो माथि। किन त तर्स्या होइन हो। प्रचण्ड मोहन वैद्य डराएको छ, बिचरा रोगी पनि छन्। प्रचण्ड चाहिँ नि गजुरो चाहिँ डराएको छैन होला, उनको सानो खास केही छैन, तर विप्लवसँग त तर्सेको हो प्रचण्ड, कम्प्लिट तर्स्या हो। त्यसैले अहिले आएर भन्नु यो केही होइन विप्लव भन्नु त्यो चाहिँ नचाहिने कुरा हो। विप्लव भन्ने मान्छे मैले चिनेको छु, त्यो मान्छे चाहिँ नि एकदम चाहिँ नि अगर त्यो मान्छे साँच्चीकै चाहिँ आएर मन्त्रीमा बन्यो भनेदेखि नारायण काजी जस्तो, नारायण काजी जतिको चाहिँ नि सिद्धान्तवादी स्वच्छ व्यक्ति नारायण काजी हो। दाग लगाउन खोजे पनि नारायण काजीलाई दाग लगाउन सहिलो छैन। अब भन्छु नि कहिले चाहिँ नि अब कुनै कुनै भ्रष्टाचारमा चाहिँ नारायण काजीले माने खोल्न दिएनन् भन्छ, त्यो होइन, नारायण काजी होइन, त्यो त उसलाई प्रेसर दिएर त प्रचण्डले रोकाएको त, प्रचण्डले पो नगरेको त, नारायण काजी होइन। नारायण काजी जस्तो सिद्धान्तमा छन् नि विप्लव त्यस्तै खालको सिद्धान्तमा हुन्। तर अझ विप्लव चाहिँ अझ कडा, उनी चाहिँ कडा पेलेर जाने, नारायण काजी जेन्टल, उनी पेलेर जाने होइन, तर सिद्धान्तमा नन करप्सनमा उस्तै हुन्। त्यसैले यी छन् यस्ता व्यक्तिहरू कोही कोही। अब एमालेमा नाम लिन्न, नाम लिने बित्तिकै उसले त्यसलाई खतम पार्छ। अहिले मैले एमालेमा यो मान्छे असल छ, यो मान्छे ऊ भयो भन्ने बित्तिकै ओलीले भोलिपल्ट त्यसलाई खतम पारिहाल्छ, किनभने ऊ त यति पनि आफ्नो प्रतिद्वन्द्वी हुन सक्ने व्यक्तिलाई चाहिँ नि उसले खतम पारिहाल्छ। सो एमालेमा चाहिँ नाम नलिउँ, तर माओवादीमा उसमा चाहिँ यसमा चाहिँ विप्लवको उसमा चाहिँ भन्न सकिन्छ।
आजको दिनमा चाहिँ जस्तो अब विप्लवहरूको राजनीतिक गन्तव्य, प्रचण्ड स्वयंको राजनीतिक गन्तव्य, अब वामदेव गौतमको पनि त अब एकीकृत समाजवादीमा समाहित भए, त्यो सङ्गठन विभागको प्रमुख दिएनौ भने म छोडिदिन्छु, यी खालका कुराहरू जे गरिरहेका छन्, त्यो पद शक्ति लालचमा मात्र केन्द्रित छ कि केही गरौँ भन्ने भावना यिनमा सिर्जित भएर हो?
वामदेव गौतमको अर्थ चाहिँ अस्ताएका सूर्य भइसकेका छन्, अस्ताएका भइसके उनी अस्ताइसकेका छन्, उनलाई कुनै भ्याल्यु नै छैन। सो भ्याल्यु नभए मान्छेको चाहिँ नि अब 40 वर्ष अगाडि कुरा ल्याएर त काम लाग्दैन। सो वामदेव गौतम अस्ताइसकेका छन्। माधव नेपाल अब माने डाउन भइसक्यो, छैन। प्रचण्ड छन्, पार्टी छ, माओवादी छन्, त्यो ठिक हो। तर होल त चाहिँ नि एउटा पनि नेता कोट्याउनु, मैले दुई तिनवटा नेताको नाम गरेँ, तिनीहरू बाहेक कोट्याउनुहोस् त निजी स्वार्थ, निजी पैसा र कहीँ न कहीँ घुसखोरी या भ्रष्टाचार परेका छन्, कोही पनि परेकै छन्, एक मैले जुन भनेको तिन चार नेता बाहेक। त्यसैले कुनै नेताको भने पर्सनल आचरण कुरा गरौँ, सिद्धान्त कुरा गरौँ भने छैन, it's not there. तर डेमोक्रेसीमा त्यही नै हो मुख्य कुरा। हुन त कुनै पनि डाक्टरीमा पेसामा त्यही हो, कानुनमा त्यही हो, लयरमा पनि त्यही हो, सिद्धान्त चाहिन्छ नि, एउटा नैतिकता भन्ने कुरा चाहिन्छ कि माने परोपकार पुण्याय त्यो त हुनु पऱ्यो नि।
हो।
त्यही नभएपछि त हरेक पेसा त राक्षसी बन्छ नि त। तर अहिले के भएको छ हाम्रो नेपालमा पोलिटिक्स नि कम्प्लिट राक्षसी पेसामा गएको छ र राक्षसी शक्तिहरूको अहिले नै हाबी छ नेपालमा। राक्षसी शक्ति हो, दैवी शक्ति हाबी छँदै छैन।
अनफर्चुनेटली।
डाक्टर साहब, त्यसो यी राक्षस शक्तिको हाबी भएर हो त अहिले जुन हिसाबको कानुन कि चोरी, डाँका, बलात्कारी, मानव बेचबिखन, भ्रष्टाचारी सबैलाई चाहिँ आम माफी दिने गरेर फौजदारी कानुन संशोधनको प्रयत्न भएको भन्ने कुराहरू आए।
हो,
यस्तो खालको कानुन अब अदालतले भोलि प्रश्न उठाउला भनेर अहिले यो चाहिँ नि दुई ठुला दलको सरकार भएकै बेलामा यो खालको कानुन हठात बनाउनलाई प्रस्ताव गर्नुको अर्थ के हो डाक्टर साहब?
यसको अर्थ के भने विचार त्यहाँका नेताको बुद्धि कति कलुषित रहेछ त, कति कलुषित, कति चाहिँ नि भ्रष्टाचारी डाँका डकैती गर्नेहरूलाई चाहिँ नि आफ्नो पकडमा लिएर चाहिँ इलेक्सन जित्नु छ आफूलाई। कि हामीलाई थाहा छ कि इलेक्सन भनेको अहिले पैसाको खेल हो, पैसा भने डकैती हो, पैसा भनेको चाहिँ गुन्डागर्दी हो, पैसा भनेको पैसा बाँड्ने हो। हामीलाई थाहा छ इलेक्सन जित्ने कारण चाहिँ इलेक्सन कुनै पनि तपाईँको सिद्धान्तमा कोही मान्छे जितेका त छैन भने यो प्योर एन्ड सिम्पल आउँदो इलेक्सन 84मा चाहिँ नि अहिले नै डाका साका गुन्डा गर्दी मर्डर गर्न सक्ने मान्छेहरू यस बलात्कारीहरूलाई लिएर चाहिँ नि बलियो समूह बनाएर ल नदे त भोट हाम्रो मान्छेलाई, ब्यालेट यहाँले हामी भर्छौँ ब्यालेट बक्समा, त्यस्तो खालको चाहिँ नि राजनीति गर्नुको लागि यो सबै भरिएको छ। न अहिले किन गर्थ्यो 84को लागि अहिले गरे हो नि त यो, किनभने 84को इलेक्सनमा जाउन्जेलसम्म यस्तो गुन्डागर्दीको पकडमा जाने कि चाहिँ नि हुन्छ भने ब्यालेट बक्स नै चोर्ने, नभए ब्यालेट बक्समा आफ्नो माने भर्ने, ब्यालेट पेपर नै भरिदिने, या धम्की दिने, या घुस खुवाउने, त्यो जित्ने त्यसै हो। जितेर आएपछि मालामाल। त्यसले यो गर्नु अचम्म छैन। कति कलुषित, कति घिनलाग्दो, कति अनैतिक नेताहरू रहेछन् जसले यस्तो खालको कानुन चाहिँ नि ल्याउनु खोज्छन्। अब त्यसलाई पास गरे भनेदेखि त्यो बिल पास भयो भने, त्यस्तो बिल पास भयो भनेदेखि अनि अदालतले के गर्ने, गाह्रो छ नि त। त्यसले यो एकदम कलुषित बिग्रिएको माने रोगी, मानसिक रोगी मनस्थितिले मात्रै यस्तो काम गर्न सक्छ, न अरूले गर्दैन, गर्दै गर्दैन। हामी भन्छौँ यहाँ निर्मला हत्याकाण्डको केही गर, हामी त्यो भनिरहेका छौँ। एउटा यहाँ त सबैलाई वार वार चाहिँ नि छुट पो दिने कुरा भइसक्यो त, यो पनि कहीँ हुन्छ, त्यो त नचाहिने कुरा हो। त्यो
डाक्टर साहब, जस्तो अब अलि अगाडि गत वैशाखमा एउटा विषय पनि सार्वजनिक भयो, त्यो के विषय थियो भने अवकाशपछि मुद्दा चले पनि खास गरी भ्रष्टाचारमा कर्मचारीलाई पेन्सन दिने भन्ने कुराहरू। अब नेताहरू यतापट्टि गए केमा, यी चोरी, बलात्कार, भ्रष्टाचार सबैलाई चाहिँ आम माफी दिने, कर्मचारीलाई पेन्सन दिने भनिसके पछाडि अनि अब यहाँ यो राज्य खालको भएको एउटा अनुभूति दिन खोज्दैछन् कि आफ्नो हिसाबका कानुन बनाएर हामीले हाम्रो कोणबाट पदमा हुँदा पनि मस्ती, पद बाहिर गएपछि नि मस्ती गरौँ भन्ने खालको परिस्थिति।
तपाईँले गरेको विश्लेषण बिल्कुलै ठिक हो एक ठुलो पाटोमा चाहिँ नि, तर अर्को पाटोमा चाहिँ नि कुनै कर्मचारीले क्रिमिनल चार्ज छ त उसले पुरा, कुनै कर्मचारीले पुरा 25 वर्ष 30 वर्ष सेवा गरेको छ, पेन्सन रोक्न पाइन्न। त्यो त उसले आफ्नो गरेको कामको त्यो त हक अधिकार हो, त्यो उसलाई कसै निगाह गरे होइन हो। उसको गरेको चाहिँ गल्तीमा चाहिँ नि कानुनबाट उनले जति दण्ड पाउँछ पाउँछ, तर सरकारको तर्फबाट पेन्सन रोक्न चाहिँ पाइँदैन। कसरी रोक्ने, त्यो गर्न पाइन्न नि त्यो त, त्यहाँ उसले कमाएको धन हो नि त्यो त।
तर अब भ्रष्टाचारका मुद्दामा पनि पेन्सन दिने प्रस्ताव गरिसके पछाडि त पदमा हुँदाखेरि पनि मजाले भ्रष्टाचार गर्न पाइयो, किनभने त्यही पेन्सन सेन्सन रोक्दैला के गर्ला भनेर भ्रष्टाचारजन्य गतिविधि नगरौँ भन्ने हुन्थ्यो कि। अब पद बाहिर गइसके पछाडि पनि भोलि भ्रष्टाचारमा केसै परेर गच्छ भने गच्छ, नन्छ भनेदेखि भन्ने कोणबाट।
त्यहाँ त कमजोरी सरकारको किन छ भनेदेखि त्यो भ्रष्टाचार गरेको व्यक्तिले त उसले खाएको सबै पैसा उसुली गर्नुपर्छ, त्यसलाई जेल ठोक्नुपर्छ, त्यो भिन्नै कुरा हो। तर उसले पाउने जुन पेन्सन छ त्यसलाई चाहिँ नि यसको बापत त्यसलाई रोक्न पाइँदैन। तपाईँले धम्यो काम, उसले पेन्सन भनौँ महिनाको चाहिँ 30,000 पाउला पेन्सन, उसले खाएको चाहिँ 3 करोड रुपियाँ खाछ घुसमा, त्यो 3 करोड त निकाल्नु पऱ्यो नि। उसले त 30,000 पाओस्, त्यो त पाउनै पर्छ, तर 3 करोड निकाल न। अब त्यो तिमी निकाल्न नसक्ने 3 करोड र उसलाई किन 30,000 दिने, अब दिन पाइन्न भन्यो, त्यो त तिम्रो अधिकारै छैन। तिम्रो कर्तव्य के थियो, त्यो 3 करोड निकाल्ने, त्योबाट, त्यो व्यक्तिबाट, भ्रष्टाचारी व्यक्तिबाट 3 करोड खाएको छ, उसले 3 करोड मासेको छ, त्यो निकाल, त्यो उसले पाउने अधिकार छ 30,000 महिनाको चाहिँ त्यो रोक्न पाउँदैन।
खैर अब यो कुन रूपमा लिएर जालान्, तर अहिलेको यो सरकार बनिसके पछाडि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा छवि सुधार्न मद्दत पुग्यो र केपीजी र शेरबहादुरजीको यो टाइअपलाई अन्तर्राष्ट्रिय समुदायले नि रुचायो भनेर डाक्टर आर्जु राणाको यो अभिव्यक्ति आयो परराष्ट्र मन्त्रीको। यो गठबन्धन बनिसके पछाडि ठ्याक्कै त्यस्तो परिस्थिति छ डाक्टर साहब?
अहिले जतिको चाहिँ नेपाल इन्टरनेसनल स्फियरमा बेइज्जत हामी यति चाहिँ नि तल गिर्यो कहिले पनि थिएन। भुटानी प्रकरण कत्रो बेइज्जत, अमेरिका इन्भल्भ छ, युएन इन्भल्भ छ, अन्तर्राष्ट्रिय ह्युमन राइट्स कमिसन इन्भल्भ भएको छ। विचार गर्नुहोस् कतिसम्म नेपालको त्यसपछि डाइरेक्ट लगत्तै आउँछ भिसा प्रकरण, सुनकाण्ड काण्ड वाइट बडी छोड्नुहोस्, त्यसपछि छोड्नुहोस्। नम्बर 3, आज आएर अमेरिकन कोर्टबाट भन्छ कि चाहिँ नि यसमा यी यी टप नेताहरूले पैसा खान्छन्, यिनको पैसाको लागि चाहिँ नि ब्याङ्कमा अकाउन्ट खोलिएको छ दुबईमा र हङकङमा भनिकन ओलीको पनि नाम त्यहाँ छ। भनेदेखि इन्टरनेसनल स्तरमा गइसक्यो हाम्रो त, इन्टरनेसनल स्तरमा लाज मर्नु लज्जास्पद हिसाबमा नेपाल पुगिसकेको छ। आज नि यो गठबन्धनले चाहिँ नेपालको इन्टरनेसनल एकदम रेकग्निसन भएको छ। कस्तो रेकग्निसन गजब, हामी त एकदम नेपालीलाई पनि भुटानी बनाएर पठाउन सक्ने भने त्यतिसम्म हाम्रो चाहिँ बन्ने, हाम्रो चाहिँ ल्याकत छ भन्ने पनि कुरा आयो त्यहाँ। त्यसैले लज्जास्पद यति हेर्नुहोस्, नेपालको इज्जत यतिसम्म तल गिरेको कहिले पनि थिएन, नेभर। बरु गोर्खा पल्टनी गएर लड्दाखेरि बरु गोर्खाली भएको नाम बरु उच्च थियो, उनी किन गए कसो छोड्नुहोस्। त यहाँ त बेचबिखन, भिसा भने यो भिजिट भिसा प्रकरण यो क्या हो यो? अनि यो चाहिँ नि इन्टरनेसनल स्केलमा गएन र त्यसमाथि कानुन कोही कारबाही हुँदैन, खत्तम भएन हामीहरू। सरकारले कारबाही अगाडि बढ्यौँ, पार्लियामेन्टले कारबाही अगाडि बढ्यौँ भन्नु सट्टा त पार्लियामेन्ट मौन बसेको छ, राजीनामा दिनुपर्ने मन्त्री राजीनामा दिँदैन, यहाँ सानो सानो दलहरू आन्दोलन गरेछन्। यो इन्टरनेसनल जगत नपुगेको होला आजको युट्युब जमानामा, आज कतै नपुगे, फेसबुकको जमानामा, ट्विटरको जमाना नपुगेको होला। त्यस्तो बेलामा चाहिँ हाम्रो इज्जत यी गठबन्धन यो देउवा र चाहिँ ओलीको यो गठबन्धन इज्जत हाम्रो बढायो भने सुहाउँछ नि कसैलाई? माने के पागलपनको कुरा गरेको यो? माने कतिसम्म कसलाई बेकुफ बनायो आर्जु राणाले, कसलाई बेकुफ भनिरहेछ? साँच्चीकै उनले हामीलाई बेकुफ भनिरहेछ? हामी चाहिँ एकदमै हल्लन टट्टुहरू केही हामी जान्दैनौँ, नेपाल त भेडा बाख्रा हुन्। अब आर्जु राणाले हामीलाई सिकाउनु आएछ कि हाम्रो यत्रो चाहिँ नि हाम्रो महत्त्व संसारमा छ, महत्त्व छ भ्रष्टाचारीमा संसार, भ्रष्टाचारीमा छ, बलात्कारीमा पनि छ, र बेचबिखनमा तिमीहरू त नम्बर 1। आज हाम्रो चेलीबेटीको बेचबिखन संसारभरि गएको छैन, संसारभरि गएको छ। त्यो संसारले हेरेको छ भन्नु। सानसानो अब ललिता निवास हुनु चाहिँ नेपालको कुरा हो, अब त्यहाँनिर सुनकाण्ड नेपालको कुरा हो, त्यो हामी त्यो चाहिँ नि इन्टरनेसनल जगत वास्ता हुँदैन। तर बाँकी त बाप रे बाप, भुटानी प्रकरण, भिसा प्रकरण, चेलीहरूको बेचबिखन, यो त इन्टरनेसनल कुरा हो। अनि इन्टरनेसनल जगतलाई हामीले कसरी हेरे होला? त्यसैले आज राणाले विचार गरेर बोलुन्, मन्त्री भए भनेदेखि जे पाए त्यही नबोलुन्, त्यो जे पाए त्यही बोल्दाखेरि तिम्रो चाहिँ खाल्डोमा गाडिन्छ तिमीहरू।
अब आगामी दिनमा उहाँले आफ्नो अभिव्यक्ति कुन हिसाबमा लिएर जानु होला। तर एउटा विषय नि डाक्टर साहब, यो सरकारको नेतृत्वकर्ता प्रधानमन्त्रीले आफ्नै नेतृत्वमा उच्च स्तरीय सुशासन आयोग बनाउनु भयो। आजको दिनमा आधा दर्जन बढी मन्त्री विवादको घेरामा छन्। पछिल्लो पटक घुस काण्ड जस्तो काण्डमा एउटा भूमि सुधार मन्त्रीको अडियो नै सार्वजनिक हुँदाखेरि पनि अरूमाथि छानबिन भयो। त्यही घुसकाण्डले ऊ रेशम चौधरीको श्रीमतीको पार्टी अध्यक्ष पद पनि जाने भयो। तर ती मन्त्रीलाई चाहिँ फेरि सर्लक्क उन्मुक्ति किन डाक्टर साहब?
हो, that's the point. अनि सुशासनको चाहिँ ओलीजीले हामीलाई छवि देखाउन खोज्नुहुन्छ कि मैले त भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, सुशासन। आज आएर ओलीले आफ्नै चाहिँ नि अकर्मण्य देखायो होइन र, जब आज आएर ती तेस्रोचोटि भएको प्रधानमन्त्री भएको ओलीले आज सुशासनको कमिटी बनाउँछ केलाई त? मतलब तिम्रो यति समय त कुशासनमै गएको रहेछ नि त। न त भने आज आएर ओलीले तेस्रो पल्ट प्रधानमन्त्री भएपछि अहिले आएर यति पावरफुल प्रधानमन्त्री भएर बसेको बेलामा आज सुशासनको कमिटी किन बनाउनु पर्यो त? त्यो अघिल्तिर अगाडिको दुई काल के भएर छ त? कम्प्लिट कुशासन, कम्प्लिट चाहिँ नि भ्रष्टाचार भएर रहेछ त। उसले आफै स्वीकार्यो। नत्र अहिले आज आएर नेपालमा सुशासनको लागि कमिटी बनाउनु पर्छ भन्नुहोस् मलाई,
आफ्नै नेतृत्वमा फेरि उहाँले।
अनि बनाउनु पर्ने हो। अनि आफू नै त मै के उयो चोरको ऊ बिरालो बनाएको छु त, त्यो मैले बिरालोको चाहिँ ऊ चाहिँ दुध बनाएको छु कि, माने आफै भ्रष्टाचारमा मुसिसकेका छन् ओली त। काम्बोडिया काण्डले त गिरिबन्धुमा उनी मुसिसकेका छन्। उनलाई माने दोष लागेको छ त उनलाई आरोपी छन्, तर उनलाई चाहिँ नि ऊ त दिइसकेका छैन नि, उनलाई फैसला सुनाएको छैन नि। त्यसो गरेर उनीहरूले दिँदा पनि दिएन। गिरिबन्धु च्याप्चु भइहाल्यो, क्याम्बोडियामा चाहिँ ए के होइन भनेर पदमा छन्, भोलि पदमा निस्किने बित्तिकै त्यो समात्छ त्यसले। त्यसले उनको अन्डरमा फेरि अरे वाह, यो त त्यही बिरालो दुध खान्छ, त्यही दुधको रखवाली गर्ने त्यो बिरालो आउँछ फेरि। यो त के कुखुराको झुन्डमा चाहिँ गएर स्याल राखेको हुन्छ, त्यो स्यालले कुखुराको हित कहीँ गर्ला कहीँ हित भनेपछि ओलीले अहिले सुशासनको झुन्डमा गएर अध्यक्ष भएर बस्नु मतलब चाहिँ नि यो त के भने बिरालोलाई चाहिँ नि यो दुध चाहिँ नि बचाएर राखे भनेको कुरा मात्रै हो।
डाक्टर साहब, अनि जस्तो त्यहाँ आजको दिनमा प्रधानमन्त्रीमाथि इज्जतमान प्रतिष्ठा मन्त्रीहरूबाटै नभएको हो, किनभने सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीको आलोचना त आएकै छ, प्रधानमन्त्रीले स्वीकार्नु भएकै पनि छ। एउटा दृश्य राष्ट्रिय सभाको लहरै मन्त्रीहरू बसेका छन्, प्रधानमन्त्री त्यहीँ छेउमै बसिरहेछन्, तर सबै निदाइरहेछन्, घुरिरहेछन्। उता प्रतिनिधि सभामा प्रधानमन्त्री नमस्कार गर्छन्, सञ्चार मन्त्री मजाले घुरिरहेछन्। के दृश्य देखिन थाल्यो डाक्टर साहब यो?
यस्तो मतलब कति इज्जत रहेछ ओलीको, विचार गर्नुहोस् न। हामीमा त इज्जत छँदैछ, हामी त उनीलाई इज्जत गर्दै गर्दैनौँ, सिद्धो उनको इज्जत त। अब अमेरिका पुग्छ हुटिङ हुन्छ, अब सो अमेरिकामा भएका नेपालीको पनि सुनिहाल्नुभयो। अब यिनको इज्जत यहाँ खुला मञ्चमा जान्छ, डान्स गर्न जान्छ, के गर्न जान्छ, हुटिङ हुन्छ भनेदेखि जनताले त यिनलाई तिरस्कृत गरिसक्यो। यिनले आफूले जस्तै फुइँ गरेर चाहिँ आर्मी वरिपरि घुमाए पनि, जस्तो मोटरमा भू भू भुवापु भुवापु हिँडे पनि यिनको इज्जत त खत्तम, तिरस्कृत हामीबाट त। तर उनकै मन्त्रीहरूले पनि न त प्रधानमन्त्री बोल्न गएपछि सबैको टटक्क भएर एकदम सुनेर चाहिँ नि होइन कस्तो चाख लागेर सुन्नु पर्थ्यो नि। के मतलब यो बोल्छ यो कुरा, यो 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 बेकुफ बोल्न देऊ भनेको जस्तो कुरा गरे यहाँ त। त्यसले छैन, इज्जत छैन। कसरी होस् इज्जत? इज्जत कमाउनु पर्छ कि हरिजी, इज्जत बनायो इज्जत गर। पहिले उसले भनेको थियो नि, यहाँ त मान्छेले भाषा पनि ठिक छैन, तपाईँ भन्ने ठाउँमा तिमी भन्छन्, यहाँ हजुर भन्ने ठाउँमा चाहिँ यस्तो तिमी भन्छन्, तँ भन्छन्। पहिले भन्थे नि ओलीले। आज त्यो भन्ने ओलीले त्यो कसैले उनलाई चाहिँ तपाईँले भन्दैमा हजुर भन्दैनौँ, तँ पनि भन्ला नि तपाईँलाई त। तपाईँको काममा डिपेन्ड गर्छ, तपाईँको शैलीमा डिपेन्ड गर्छ। आज ओलीले इज्जत पाउने काम केही पनि भएको छैन, त्यो पो त भयो। डाँका डाली जस्तो डाँका डालिकन चाहिँ नि मन्त्रीमण्डल भङ्ग गर्छ एक रातमा, डकैती नै हो त्यो, पोलिटिकल डकैती हो त्यो, पोलिटिकल डकैती हो। अहिले आए चाहिँ नि हेरिहाल्नु हो, जताततै भ्रष्टाचार, क्याबिनेट मन्त्रीभित्र बसिरहेका छ अहिले पनि त्यो मन्त्री जसमा आरोप त्यस्तो आरोप लागेको छ, प्रश्न देखिएको छ, क्याबिनेट बसिरहेका छन्।
हो हो।
अस्ति एकजना चाहिँ राजीनामा दिए विषय त्यो व्यक्तिले, तर उसको चाहिँ त्यो दिन बेलुका त फेरि ओलीको क्याबिनेट बसेको हामी त्यो पनि देख्यौँ, भोलिपल्ट राजीनामा दिएको छ। भनेदेखि आफ्नो क्याबिनेटमा त त्यो व्यक्तिले चाहिँ कन्ट्रोल गर्न सक्दैन, त्यहाँ त भ्रष्टाचार खुल्लै आम भएको छ भनेदेखि त्यो ओलीले के नाताले भन्छ कि म सुशासनको चाहिँ म जिम्मा लिन्छु र म सुशासन कमिटीको चेयरम्यान बन्छु भनेर के नाकमुखले भन्ने हो त्यो ओलीले? र उसलाई कसले इज्जत गर्ला भन्नु त मलाई? हामी त गर्दैनौँ भनेदेखि पार्लियामेन्टको बसेका व्यक्तिहरूले किन गर्छ, मन्त्रीहरूले पनि गरेन भनेदेखि खतम, तिरस्कृत छन् ओली, तिरस्कृत छन्।
अब प्रधानमन्त्री आउँदा मन्त्रीहरू त्यसरी निदाइराखेका यो दृश्य डाक्टर साहब, जस्तो यो सरकार बन्दै गर्दा यो सरकारसँग अपेक्षा जे थिए, शेखर कोइरालाले त अभिव्यक्ति दिइराखेका पनि छन्, भलै अब उनले किन उ गरे हुन्, एउटा कोणबाट उतापट्टि त्यो 84 लगायतमा उनले कहाँ थापे पनि 7 बुँदे अनुसार सरकारले चाहिँ काम गरेन भनेर झिनो मसिनो एक खालको आवाज दिइरहेछन्। सरकारले आजको दिनमा जे खालका पर्फर्मेन्सहरू गरिरहेको छ, प्रधानमन्त्रीको दाबी छ कि हामीले यति निर्यात गऱ्यौँ, यसरी बढायौँ, तर बाहिर रियालिटी त्यो छ कि प्रधानमन्त्री आफ्नो चाहिँ मनगढन्त कुराहरूलाई बडो बढाइ चढाइ गरिरहेका छन् डाक्टर साहब।
हेर्नुहोस्, हिजो मात्रै न्युज आइटम आएछ, हामीले धान, हाम्रो धान चाहिँ नि बाहिर हामी निर्यात गर्न पर्ने थियो, आज त्यो धान हामी अरबौँ रुपियाँ खर्च गरेर हामी आयात गरिराखेका छौँ हामीलाई मान्छेलाई खुवाउनुको लागि।
हो
किन भनेदेखि हाम्रो यही नेतागणहरूले सिँचाइको व्यवस्था गर्दैनन् त तराईमा।
हो
त्यति दोष कसको? मेरो होइन, नेतागण के गरेर बसे? 46 यता त भएको अलिअलि गरे, पञ्चायत भएको गएको थियो, त बेसरी यता के गरेर बसे त? 20 वर्ष हुन लाग्यो त, 20 वर्षसम्म के गरेर बस्यो तिमीहरूले? सिँचाइ एउटा तराईमा सिँचाइसम्म तिमीहरूले गर्दैनौ। अब अहिले अझै 500 डिप बोरिङ गर्छु रे, त्यो तल त्यो बोरिङको पानी तिम्रो बाउको सम्पत्ति हो, त्यो त सारा राष्ट्रको सम्पत्ति हो। त्यो त तिमी बोरिङ गरेर दिन्छौ त भोलि त सुक्छ त्यो पानी त, त्यो पानीमा फेरि त्यसलाई पानी रिप्लेनिस हुने ठाउँ छैन त्यहाँ त। नदीको पानी वर्षाबाट आउँछ, कुवाको पानी वर्षाबाट आउँछ, यो पानी त आउँदैन, रकको मन्त्री छ। भन्दाखेरि के कुरा गरे, त्यो इरिगेसन किन भएन, के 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 गर्यो तिमीहरूले भन्दाखेरि चाहिँ नि ओली भन्छ हामीले यो त्यो गर्यो, के गर्यो तिमीहरूले? बाटो बनायो भन्छौ, बाटो बनायो ठिक छ, बाटो बनेको पर्सिपल्ट बाटोको के अवस्था छ त्यो हेर न। यहाँ त हाम्रो अनुभवमा छ कि पुतली सडकमा एक जमानामा पिच गरेका थिए रातभरि, बिहानसम्म त गइसक्यो। याद छ तपाईँलाई त्यो जमानामा? यो चाहिँ I think 62 पछिको कुरा हो।
कसको पालातिर हो डाक्टर साहब?
यो पिच गर्दै गरेर दिनभरि पिच गरे, राति एकचोटि पानी पऱ्यो, पिच त गयो, भोलिपल्ट त खत्तम। यही पुतली सडकमा त्यो हाम्रो राम्रै छ देखेको कुरा हो त्यो। त्यो ओलीले जे बोल्छन् नचाहिने कुरा बोलिरहेका छन्, कुनै पनि सत्यता ओलीको बोलीमा चाहिँ छैन। खालि उनलाई पढाएको छ कि म एकदम मैले गरेँ, मैले यसो मैले थु गरे पनि एकदम राम्रो काम गरेँ, मैले यता हिँडे पनि यता हेरे पनि ओहो त्यो दिशा नै, त्यो दिशा त्यो डिरेक्सन नै पवित्र भयो। ओलीले यता हेरे पनि त्यो दिशा नै पवित्र भयो। उनी त महाको योगी, महाको सन्त योगी। एक एक पाइला जति पाइला ओली हिँड्छ नि त्यो त मान्छे धुलो लिएर चाहिँ नि चन्दै लाउनुपर्छ, किन उनी त्यति महान व्यक्ति, जता हेरे पनि पवित्र हुन्छ, विकास हुन्छ, हेर्न मात्रै पर्छ ओलीले, गर्न केही पनि पर्दैन, हेरे पुग्छ। देख यो अवस्था छ ओलीको आज, हेरे पुग्छ उनले, हेरेपछि सिद्धो नि हामी। यो त कि विश्वकर्माहरूले पहिले पहिले पुरानो कालमा चाहिँ ल यो घर अब यसरी बन्नोस् भनेर चट्ट बन्थ्यो नि, ओलीको त्यो विचार छ। तर ओलीलाई भन्छु तिमी विश्वकर्मा पनि होइन, तिमी राम पनि होइन।
अब प्रधानमन्त्रीको यो छ, अघि पनि मन्त्रीहरूले पनि व्यवस्था गरेको कुरा गरिहाल्यो। उहाँ के भन्दै हुनुहुन्छ भने देशका लागि जीवन आहुति गर्ने नेताहरूमाथि नकारात्मक टिप्पणी किन गरिरहेको भनेर प्रश्न खडा गरिरहेको।
तपाईँहरूले आहुति गरेको चाहिँ नि के को लागि रहेछ? आहुति दिएको तपाईँ चाहिँ आफ्नो खालि फाइदाको लागि रहेछ नि। हामीले भनिरहेको छ तपाईँहरूले राष्ट्रको लागि गर्नुभयो, ज्यान फाल्नुभयो। अब हाम्रो यहाँ जो चारजना शहीद जो राणाकालमा भयो नि, उनले के पद पाउँछ भन्ने आशा गरेका थिए, मृत्यु पाए। चारजना शहीदले मृत्यु पाएको भए तिनको मात्र कुरा गरौँ, चार शहीद जेन्युइन नेपालको असली शहीद भने तिनीहरू चार, अरू पनि छन् शहीदहरू, यी चाहिँ जेन्युइन। पहिलो तिनले के पद पाउँछमा गरे हो, दशरथचन्दले पद पाउँछमा गरे हो, गङ्गालालले पद पाउँछ, गङ्गालालले ओहो मेरो नाममा त हस्पिटल छ, मुटुको हस्पिटल बन्छ भने गरे होला त, होला र होइन नि। भनेदेखि त्यस्ता हुनुपर्थ्यो नेतागण। हामीले देशको लागि गऱ्यौँ, हामीले देशले गर्नु पर्दैन। हाम्रो कर्तव्य हो देश बनाउने, जनतालाई सुशासन दिने, सुख दिने, आतङ्ककारीहरूबाट मुक्ति दिलाउने, त्यो हाम्रो काम हो। मरे मर्नु हामीलाई पदको मतलब छैन। त्यो हुनुपर्थ्यो जेन्युइन नेताको चाहिँ त्यो। महात्मा गान्धीले पाए, के पाए? महात्मा गान्धी त्यत्रो ब्यारिस्टर थिए, त्यत्रो इन्डियाले त्यत्रो दिलाए, प्रधानमन्त्री बने, राष्ट्रपति बने, पद लिए, गोली खाए आखिरमा, होइन? भनेदेखि त्यस्तो हुन्छ। जे नेल्सन मण्डेलाले एकचोटि मात्रै उसले त्यो टर्म लियो, त्यसपछि उसलाई कसैले पनि नछोड भनेको थियो, उसले भने मैले त खालि यो बाटो लाउने कुरा मात्रै भयो, सिद्धो। ली कुवान युले सिङ्गापुर बन्यो, चट्ट छोडिदियो। भनेदेखि यस्तो हुनुपर्छ। त्यो मैले यस्तो गरेँ मुलुकको लागि, मलाई उनले यस्तो गर्नुपर्ने, मेरो आलोचना पनि गर्नु हुँदैन, किन म त महान छु, देशको लागि यत्रो काम गरेको थिएँ। के काम गर्यो तिमीले? तिमी जेल बस्यो 14 वर्ष, that's all. तिमी अरू नेताहरू सर, ती नेताहरू पछि पछि लागेका थियौ, जेल पऱ्यो तिमी, सोझै कुरा छ, सोझै कुरा छ। त्यो बेला ओली त ठुलो पनि थिएन, उमेर पनि धेरै थिएन, ओली परेका छन् त त्यही हुलहुलमा चाहिँ नि समात्दाखेरि समाते, उनको पनि नाम पनि गयो त्यति मात्र। पञ्चायत काल थियो, उनले समाते, सिद्धो। त्यो जेलमा बसेर के काम गर्यो तिमीले? मैले अस्ति मात्रै भनेँ एकजनालाई, दुर्गा प्रसाईले आज आफ्नो निजी पैसा लोन लिएर ऋणमा डुबेर हस्पिटल बनाएको त्यत्रो क्यान्सर हस्पिटल बनायो, मेडिकल कलेजसम्मको अवस्था बनायो र पीडितको लागि कुरा गरे, पीडितको लागि लडे, पीडितलाई पैसा पनि ठेले यिनले त निजी आफ्नो पकेटबाट, आफ्नो ओलीमा देखाउनु त निजीबाट उसले कति कति गरेको छ नेपालको। दाँच्ने हो भने नेपालको जनताको लागि आफ्नो निजीबाट, सरकारको दुरुपयोग पैसा गरेर होइन, पदमा गएर हुर हुर पैसा खोलाएर होइन, तिम्रो निजी ढुकुटीबाट तिमीले आफ्नै दुःख पाएर, तिमी आफू ऋणमा डुबेर तिमीले कति गर्यो। दुर्गा प्रसाई जति ओलीको छ यस टुक्रो पनि छैन भने के फुइँ गर्छ उनीहरू?
तर अब ती दुर्गा प्रसाई चाहिँ जेलमा डाक्टर साहब।
त्योलाई सडाएर राखेका छन्, उनीहरूले चाहिँ त्यो सडाएर राखेका छन्, किन यिनीहरूले पावर छ, सडाएका छन्। अनि यिनलाई चाहिँ नैतिकताको यिनले हामीलाई देखाउने पाठ पढाउनु चाहिँ नि हामीले यस्तो राम्रो काम गरेका छौँ। के गर्यो तिमीले? दुर्गा प्रसाई हेरेर त के गर्यो तिमीहरूले? आज नेपालको त्यति रोजगार दियो, त्यति ऋणमा डुबेर बिचरा खत्तम भएको अवस्थामा उसले त्यो गरेको छ एउटा। अनि यति ठुलो काम गरेकोमा चाहिँ नि यो एउटा सानो चाहिँ नि राजाबादीको नाम टाँसिने बित्तिकै उसलाई खतम। अनि चाहिँ तपाईँलाई थाहा चाहिँ छैन, हिजो मैले एउटा मिडियालाई भने पनि थिएँ, जुलियस सिजरमा, सेक्सपियरको जुलियस सिजरमा उहाँको त्यो बोलाइमा मार्क एन्टनी भन्नेले जुलियस सिजर मारिए, अन्यायपूर्ण मारिएथे। मार्क एन्टनी उनको एकदमै नजिकको मान्छे, उनलाई पनि धक्का पर्यो, यिनीहरूले सांसदहरूले मारेका हुन्, छुरा धसेर मारेका हुन्। अब उनले चाहिँ जनतालाई बताउनु पर्थ्यो, तर ओपनली गरौँ यिनले उनलाई पनि मार्छन्। सो उसले चाहिँ घुमाइरो पारामा चाहिँ नि उनले त्यो रोमको चाहिँ मासमा कुरा गर्छ के, र त्यहाँ एक ठाउँ एउटा लाइन भन्छ उसले, कस्तो राम्रो भन्छ भने the good that men do, the evil that men do lives after them, the good is oft interred with their bones. भने मतलब मान्छेले गरे खराब कुरा चाहिँ नि सबै अन्तिम कति पुस्तासम्म सम्झिन्छन् रे, तर त्यो मान्छे गरे राम्रो काम चाहिँ नि उनको चाहिँ शरीरसँगै दफनाइन्छ रे। The evil that men do lives after them, the good is oft interred with their bones. उनीहरूको हड्डीसँग उनलाई पनि असल काम दियो। दुर्गा प्रसाई त्यही भएको छ, यति काम गरे नेपालको लागि, यति राम्रो गरे तपाईँ, तर त्यो तिनको एउटा घटना लिएर चाहिँ चान्स पाए जाके जाके, यो डेमोक्रेसी हो त्यो, यो न्याय हो त्यो, कानुनमा यताउति फिटफिट गरेर चाहिँ यो चलेर हुँदैन, त्यो न्याय हो त्यो। आज दुर्गा प्रसाई जति नेपाललाई गर्यो नि, ओलीमा यति टुक्रो देखाउनु तिमीले के गरे? सरकारमा नबसिकन सरकार पैसा युज नगरिकन तिमीले के गर्यो मलाई देखाउ त। सुतेर बस्थ्यौ 14 वर्ष जेलमा, के गर्यो तिमीले? त्यसैले त्यो उसले फुइँ गर्ने काम छैन। दुर्गा प्रसाईको अगाडि पछि हेर्दै गयो भने समाजको हिसाबले चाहिँ नि दुर्गा प्रसाई अगाडि ओली नगण्य छन्, केही पनि छैन।
डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। यो रासोपा र राप्रपा यिनीहरू त व्यवस्था विरोधी तरमाराहरू भन्ने खालको प्रधानमन्त्रीको अभिव्यक्ति आयो। तरमारा हुन् यिनीहरू, 2 महिनादेखि संसद अवरोध गरेका छन्।
किन चाहिने कुरा होइन? एमाले पनि अवरोध गरेकै हो, कङ्ग्रेसले अवरोध गरेकै हो, आफ्नो बेलामा चाहिँ गरे हुने, अरू बेलामा चाहिँ अरूले गरे चाहिँ एकदम चरमाएर हुने, किन चाहिँ गरे? आज तिमीहरू चाहिँ नेपालको यस्तो सम्मान खत्तम भयो इन्टरनेसनल जगतमा, त्यो खत्तम हुँदाखेरि तिमीहरू एक सिनको नभाँच्ने, त्यसको लागि दुईवटा सानो सानो दलहरूले चाहिँ नि हाम्रो इज्जत बचाउनलाई गरिरहेका छन्। संसद उनीहरू जे भए पनि बोलेर अवरोध त गरेका छैनन्, बोलेर चाहिँ निस्केका छन्, ठिक छ, अरू उनीहरूले के गर्नु त, तिमीहरू सुन्ने होइन त। त्यो तिम्रो काम थियो, त्यो तिम्रो काम थियो हाम्रो नेपालको सम्मान बचाउने। सार्वभौम कुरा गर्छन्, अखण्ड कुरा गर्छन्, नेपालको सम्मान, यही हो नेपालको सम्मान बचाएको तिमीहरूले। आज यत्रो भिसा प्रकरण र भुटानी प्रकरणमा नेपालको इज्जत संसारमा डुबेको छ, इन्टरनेसनल डुबेको छ त्यो इज्जत। आज तिम्रो काम होइन ओलीजी त्यसलाई बचाउने? के गर्यो तिमीले? पहिले महाकाली बेच्यौ, तिमीहरूको पार्टी, तिमी नेता हो, पहिले महाकाली बेच्यौ, अहिले नेपालको सम्मान इज्जत बेच्यौ, अनि म चेलीबेटीलाई चाहिँ बाहिर पठायो तिमीहरूले, के गर्यो तिमीहरूले? र त्यहाँ दुईवटा सानो दलहरूले पार्लियामेन्टमा बचाएर राखेका छन्, हाम्रो सम्मानमा कमसेकम चाहिँ लडेका छन्, त्यो उनीलाई चाहिँ त्यस्तो उनीलाई चाहिँ कुरा बोल्ने, यो के कुरा गर्यो? ओलीजीले विचार गरेर बोल्नु पर्यो। मूल्याङ्कन ओलीजी आफ्नो आफ्नो मूल्याङ्कन गरौँ कि हामीले महाकालीमा के गऱ्यौँ, त्यो पहिले आत्मालोचना गर, कम्युनिस्टमा आत्मालोचना गर्छन्, त्यसपछि चेलीबेटी यो बेचबिखन भइरहेछ, हामीले के गऱ्यौँ? भिसा प्रकरणमा कसले हामीले के गर्यौँ? आलोचना गर न, आफ्नो आत्मा आलोचना गर, अनि अनिखेरि बोल। जथाभावी बोल्ने, सानो पार्टी भन्दा पनि हेप्न पाइन्छ? यो त हेपा प्रवृत्ति भयो, घमण्डले चुर भएर हेपा प्रवृत्तिको ओली छन् अहिले। त्यसमा चाहिँ डाउनफल हुन्छ हुन्छ, क्रासिङ डाउन आउँछ ओली, हेर्नु होला, क्रासिङ डाउन आउँछ यो मान्छे।
अब त्यो खालको परिस्थिति नआउनकै लागि उहाँले त्यो 70 वर्षे 2 कार्यकाल सबै हटाएर आफूलाई लगभग अब सेक्योर पोजिसनमा पुर्याइसक्नु भएको छ।
यसै सिक्योर भने के भनेदेखि बताउँ तपाईँ एउटा हरिजी, सुप्रिम भने के? 70 वर्ष नागेर म पनि बस्नु उसले भनिरहेको छन्, यो त मर्नु र बाँच्नु भगवान्को हातमा होइन र। एकचोटि महाभारतमा कथा छ, थाहा छ होला, भीमले एक दिन चाहिँ के ठुलो त्यो उसमा चाहिँ कि हस्तिनापुरमा हो कि कहाँ हो, ठुलो घन्टी रहेछ कि आपद विपदमा चाहिँ नि बजाउने ठुलो घन्टी। एक दिन भीमले गएर एकदम ढडाङ ढडाङ घन्टी बजाए, सबैजना चकित, देशव्यापी सबै चकित, सहरवासी चकित, खुद पाण्डवहरू, अब उनी त राजपाट सम्हालिसकेका छ नि, सम्हालिसकेपछि कुरा आएको हो, महाभारत युद्धको पछि कुरा हो।
ओ भीमले पढाइरहेको छ, युधिष्ठिर पनि पुगे, राजा युधिष्ठिर पुगे, अर्जुन पुगे, सब पुगे। किनभने सोद्धाखेरि त देशमा उसले भने सहरवासीलाई हेरेर आफ्नो भाइहरूलाई पनि सुनाए, दाईहरूलाई सुनाए कि चाहिँ आज सबै खुसी मनाऊ, दीपबत्ती बाल, मेरो दाईले काललाई पनि जिते, काललाई पनि जिते भनेर भीमले बोले। छक्क पऱ्यो सबजना, काललाई जिते, उही 70 वर्ष उमेर बढाएको छ, काललाई जिते, ओली 70 वर्षपछि पनि राज्य गर्छ, काललाई जिते भन्दाखेरि अनिखेरि चाहिँ कसरी भयो यो भनेर पाण्डवको भाइहरूले दाईहरू सोधे। भन्दाखेरि ल आज महाराज युधिष्ठिरका, सम्राट युधिष्ठिरका को मान्छे समाचार आएको, यो आएको थियो, उनले भने भोलि आऊ भने त उनलाई पक्का विश्वास छ भोलिसम्म म बाँच्छु। युधिष्ठिरलाई पक्का विश्वास भएछ कि म भोलिसम्म बाँच्छु, म काल मेरो हातमा छ भोलिसम्म त, त्यसै उसले भोलि आऊ भनेछ भने यस्तो काललाई पनि पकड गर्न सक्ने मान्छे बत्ती बाल खुसी मनाऊ, तिम्रो सम्राट त काललाई जिते भनेर चाहिँ आज ओलीको त्यही अवस्था छ। 70 वर्ष नागे, त्यो 70 वर्षपछि उसले पाउने हो कि होइन कसलाई के थाहा, भनेपछि 70 वर्ष नागेर कति वर्ष पाउने होला मलाई थाहा छैन। भने त्यस्तो चाहिँ म घमण्ड गर्नु पर्दैन, त्यतिसम्म चाहिँ नि त्यतिसम्म पछाडि आफ्नो मै मात्रै गर्छु भने सोच्नै पर्दैन, भगवान्को केही इच्छा हुन्छ भने प्रकृति भगवान् नेचर कति जेसुकै भन्नु न पनि अर्कै चाल चल्छ के। एउटा हिन्दी सिनेमा थियो कि म याद छ, त्यो राजेश खन्ना थियो, उसले के भन्छ भने त्यहाँ तिमी उता जान खोज्छौ रे, तिमीलाई नियतिले यता तान्छ अरे, उता जान्छु भन्छौ रे यता तान्छ अरे। त्यो ओलीको चाहिँ नि 70 वर्ष पुऱ्याएका छन्, नागेका छन्, उसले त्यो भोग्न पाउने हो कि होइन कसलाई थाहा छ यो कुरा। भीमले भनेको छ कि युधिष्ठिरले भोलि बाँचिरहन्छ कि रहँदैन के थाहा चाहिँ नि। यो यस्तो घमण्ड चाहिँ नि अब कालसँग पनि 70 वर्ष पुऱ्याएर मै नै राज्य गर्छु भनेर त्यतिसम्म घमण्ड गर्नु पर्दैन, भए गर्नै पर्दैन।
खैर अब उहाँहरूको पार्टी विद्या भण्डारीलाई त निषेध गर्दैसक्नु भएको छ, तत्पश्चातको घटनाक्रम पनि देखिएको छैन। तर त्योभन्दा इन्ट्रेस्टिङ चाहिँ बागमतीमा डाक्टर साहब कि एउटै गुटको नेपाली काङ्ग्रेसको जुन हिसाबको त्यहाँ चाहिँ रस्साकसी अनि सरकारै फेरबदलको दिशातर्फ उन्मुख र इन्ट्रेस्टिङ अझ चाहिँ त्यहाँका प्रदेश प्रमुख चाहिँ जब त्यहाँ चाहिँ सरकार के हुन्छ हुन्छ भनेपछि हठात बिरामी भएर काठमाडौँतिर म उपचार गर्न भागेँ भनेर यो के खालको दृश्य देखिरहेछ डाक्टर?
हेर्नुहोस्, यसमा म के देख्छु भने अस्ति शेखरको बोली पनि मलाई लाग्छ यसमै इङ्कित छ, किनभनेदेखि शेखर तर्स्यो, अस्तिको बोलीबाट हेर्दा कि तर्सेको हो, मतलब यहाँ कङ्ग्रेसभित्रको ठुलै चाहिँ माथि उथलपुथल भयो। मैले सुनेअनुसार चाहिँ नि यो जुन भएको छ देउवाकै इन्स्ट्रक्सनमा भएको छ भनेर सुन्छु म। मन्त्री राजीनामा दिए पनि देउवाकै इन्स्ट्रक्सन हो, मतलब त्यो ग्रुप जो अहिले पावरमा आउनु खोजेको छ त्यो देउवाको ग्रुप हो। बाँकी यो जुन यो यिनीहरू चाहिँ यो शेखर ग्रुपको भन्ने पढाइ जस्तो सुनेको छु मैले। त्यसरी शेखरलाई पनि के पऱ्यो भनेदेखि अब त्यहाँ गडबडी भएको छ, अब मैले मेरो त्यहाँ मेरो गुटले त्यहाँ गरे भन्टा भन्न परेको छ त्यहाँ, त्यो चाहिँ नि म अब मलाई पनि समस्या पर्छ भनेर उसले चट्ट चाहिँ नि म सरकार फेरबदल गर्ने होइन मैले जे बोल्यो नि शेखरले, सायद त्यो सब यस्तै यो बागमतीको चलखेलमा पनि लिएर पनि त्यो हुनुपर्छ। तर जे भए पनि कङ्ग्रेसभित्र त के नचाहिने सिद्धान्त छैन, बिपीको सिद्धान्त लत्याए, कम्युनिस्टलाई भित्राए, कम्युनिस्ट झन्डा नै गाडे, कम्युनिस्ट अब त कम्युनिस्टको आधारमा शपथ पनि लिन थालिसके। अब हुँदाहुँदा त्यही शैलीमा आफ्नै पार्टीको सरकारलाई ढालेर चाहिँ नि अब फेरि आफ्नै ग्रुपको ग्रुप हो, आफ्नै पार्टीको सरकार ढाल्ने र आफ्नै गुटको चाहिँ नि मान्छे त्यहाँ लग्ने कस्तो अन्याय कुरा हो यो, कस्तो अचम्म कुरा हो यो त। भन्दाखेरि घिनलाग्दो पनि महाघिनलाग्दो होइन। अब आर्जुले त्यो बोल्नु, देउवाले यो गराउनु, यो क्या हो यो? हामीले सुनेको चाहिँ देउवाले गराएको छ यो, किनभने ऊ देखा पर्दैन अरे, देखा पर्दैन अरे के। एउटा चाहिँ नि एउटा भजन चाहिँ हिन्दीमा के, कोही कहता वो रूप छिपाकर धरती पे आयो, भगवान् पनि कहीँ रूप छिपाएर आउनुहुन्छ अरे के। अहिले म देख्छु कङ्ग्रेसको जे गतिविधि छ नि, रूप छिकाएर कसले गरिरहेछ, म अध्यक्षले गरे होला होइन, त्यसैले रूप छिपाएर गरे हुन्छ। त अहिले यो कङ्ग्रेसको भित्रको यो चलखेलको चरम सीमामा हो यो एकदमै ठिक भएन। यसले गर्दाखेरि चाहिँ नि कङ्ग्रेस खतम भइसकेको थियो, अझ झन्झन गाडी नै गएको छ। कतिसम्म गाडी नै हो, कतिसम्म देउवाले तल लग्नु खोजेको थाहा छैन। तर देखियो के भने यसमा के शेखर चाहिँ तर्स्यो, शेखर चाहिँ तर्स्यो, म प्रश्न बुझेँ अब, किनभनेदेखि या
त्यही तर्सेकै भएर सर्लक्क अब यो गठबन्धन 84सम्म जान्छ भनेर कहाँ थाप्या
चल्छ, मैले उखाल्न पनि खोजेको छैन, अध्यक्ष नै हुनुहुन्छ उहाँ, जे जे भनिरहेको छ नि त्यसो किन मलाई लाग्छ उसलाई चाहिँ तपाईँले यसो गरे हो भने पढाए जस्तो लाग्छ मलाई।
शेखर चाहिँ तर्से, तर त्यो नागरिक उन्मुक्तिको रञ्जिता चाहिँ तर्सेको देखेन डाक्टर साहब। अब पार्टीको बैठक बसे, उनीहरूले हटाइदिए। ए म अध्यक्षलाई हटाउने, रेशमजी सन्तानको हक सुनिश्चित गर्नुहोस्, यो श्रीमतीको नेतृत्वमा प्रश्न उठाउने होइन, यी खालका कुराहरू पनि देखियो। र रञ्जिताले जसलाई भित्र्याइन् रेशमका पिताजी, उनका ससुरा, उनै फेरि अध्यक्ष बने, उनलाई चाहिँ आउट गरे। यो यिनीहरूको दलको घरायसी झगडा हो कि दल झगडा?
हेर्नुहोस्, जहिले पनि व्यक्तिले चाहिँ नि गुरुहरूले पनि शिष्य लिँदाखेरि, परम गुरुहरूले शिष्य लिँदाखेरि उसलाई राम्रोसँग जाँचबुझ गरेर लिँदा रहेछन्। किनभने चेला आउँदाखेरि त्यो फटा निस्क्यो भनेदेखि गुरुको नै बदनामी हुन्छ कि। सो जहिले पनि गुरु मन्त्रणा दिनु छ भनेदेखि उसले राम्रो त्यो गुरुले राम्रोसँग छानबिन नगरेर ऊ दिँदैन। रेशम चौधरीले बिहा त गर्यो, अब त्यो प्रेम होला, प्रेम विवाह होला, इन्फ्याचुएसन होला, अब त्यो राम्री छन् रञ्जिता श्रेष्ठ, बिहा गर्यो त उसले बुझेन कि कस्तो मान्छे भित्रै, कस्तो मान्छे भित्रै भित्र। आखिरमा त्यो थारूहरूको त्यत्रो बल्ल बल्ल थारूहरूले एक भएर एउटा पार्टी खडा गरेर आफ्नो हक हितको लागि लडेको पार्टीमा त्यहाँ सुर्लुक्क ल्याएर चाहिँ बाहिर मान्छेलाई भित्र हुलाइदिएपछि उसले के गर्छन्, रेशम चौधरीको श्रीमती पावर खेलाउँछिन् र जे गरे उनले स्वार्थमा गरेकी छन्। उनलाई थारूसँग पनि मतलब छैन, उनलाई के छ, पार्टीमा पावरफुल म छु, सांसद भइहालेँ, अब मैले पैसा कमाउनु छ, उनीलाई सोच त्यही छ। त्यही के सो रेशम चौधरीले बुझ्नु पर्छ किन बिहा गरेँ त्योसँग, त्यस्तोसँग क्या नबुझिकन के बिहा, खालि अनुहार हेरेर बिहा गर्ने, त्यो के गरेको थियो, दोष तिम्रै हो त्यो। रञ्जिता श्रेष्ठले जे गरेकी छन् त्यो आखिर रञ्जिता श्रेष्ठ हुन् नि, उनी त थारू होइन नि त, उनी चौधरी त होइन नि त। भनेदेखि उनलाई भित्र किन पसार्नु तिमीले? हो म पनि बहु खालको विवाह गरेँ, मलाई पनि चित्त बुझ्छ, तर कस्तो मान्छे बिहा गरेर बुझ्नुपर्छ भने यति एम्बिसियस, यस्तो चाहिँ नि माने कि एम्बिसन भएको मान्छेलाई भित्राएपछि त उसले तिमीलाई त युज गर्छ गर्छ, तिमीलाई युज गर्यो, पार्टीलाई युज गर्यो, आफ्नो पैसा कमायो, सांसद भयो, अब तिमी नै धुरु धुरु रोएर बस्नु पाएछ के तिमीले बुद्धि पुऱ्याएन। महाराजीले जसरी फस्नुभयो, महाराज फसि नै हाल्नुभयो, तपाईँ फस्दैन, बिहा त गर्नुभयो, तर कस्तो मान्छे बिहा गरेर त बुझ्नु पर्थ्यो। अनि त्यो दोष तपाईँको रेशम चौधरी, अब तपाईँ यता गर्नु उता गर्नु। अब रञ्जिता भन्छ कि यो मेरो, उनले यो बोलाउने त्यो कमिटी बोलाउने अधिकारै छैन, खालि अध्यक्षलाई मात्रै छ, मैले बोलाएकै छैन, त्यो अवैध छ भनेर भनिसकिन्। अब कोर्टमा जान्छ यो कुरा, कोर्टमा गएपछि रञ्जिता हार्छिन्, मेरो विचारमा रञ्जिता हार्छिन्, त हारे पनि त आखिरमा त उथल पुथल त भयो नि। आखिर जो थारूको लागि भनेर बनेको पार्टी, थारूको उत्थानको लागि, हक हितको लागि हामीले त्यही सोचेका थियौँ, थारूको हक हित, मधेसीको हक हित, माने विभिन्न जनजातिको हक हितको कुरा हामीले सोचेका थियौँ। त्यही भनेर रेशम चौधरीलाई हामीले सबैले समर्थन दियौँ। तर पछि गएर त उसले त आफ्नो मोज मजाक रमाइलो प्रेम प्रेमिका गरेर चाहिँ उसले अर्को यसरी बिहा गरिदियो, अब गयो एम्बिसनमा बग्यो ऊ पनि। अब उसले आफूले आफूले पुरपुरा आफै हात हाने हुन्छ, उसले आफ्नो पुरपुरामा आफै हानेर चाहिँ नि धुरु रोएर बस्यो हुन्छ कि उसले चाहिँ नि उनले बाहिरिया निम्ताउनै हुँदैन, त्यसरी निम्ताइदियो अनि फस्यो। अब
पूर्व युवराजका छोरा हृदयेन्द्र वीर विक्रम शाह उस्तै परे त राजा हुने व्यक्ति, त्यो दरबारको बाउन्ड्री छाडेर जुम्लातिर जाँदा my trip to Jumla भन्दै उनले त्यहाँ जे खालको एउटा भ्लग सिर्जना गरेका छन् त्यो भिडियोको चर्चा अहिले यत्रतत्र सर्वत्र छ। राजा राजपरिवारको मान्छे कुनै पर्टिकुलर कफी सपमा जान्छन्, स्थानीयसँग भलाकुसारी गर्छन्, त्यहाँ खान्छन्, त्यहाँ जुन हिसाबका कुराहरू गर्छन्, त्यो भिडियो हेर्दै गर्दा डाक्टर साहबलाई कस्तो अनुभूति भयो?
खुब राम्रो लाग्यो मलाई। कस्तो लाग्यो भने कस्तो पोजिटिभ के, एउटा केटो पढ्दैछ, स्टुडेन्ट हो, त्यस्तो राम्रो त्यहाँदेखि एउटा पोजिटिभ मेसेज दिइरहेको छ कि नेपालको कहाँ कहाँ पुगेछ हेऱ्यो, आखिर आफ्नै पुर्खाले आर्जन गरेको हो नि त त्यो। गर्दाखेरि उसले जुन एकदम कमनर जस्तो भइकन तर कत्रो इन्ट्रेस्ट नेपालमा र नेपाललाई पहिचान गराइराखेको छ उसले। यो त कम, यो कुरा त हाम्रो पोलिटिसियनले गर्नु पर्यो नि, नेपाल यस्तो छ यो हो। आजदेखि मैले यो मामुली कफी सपमा पसेको छ, खाएको छ, आज एकदम सिम्पल अब यस्तालाई चाहिँ नि तानाशाह भन्छौँ हामीहरू, यस्ता चाहिँ नि आउनै हुँदैन। ओलीले त अस्ति पार्लियामेन्टमा भन्नुभएको थियो कि नि खबरदार हृदयेन्द्र, आँखा पनि लाउनु होइन सिंहासन, बस बस।
राजा हुने चेष्टा गर्ने होइन।
अब आउलाउ त आज जनताले यो भिडियोलाई कस्तो भन्छ, तिम्रो रोजिन्दोको भिडियो हेर, यसको हेर, यस्तो राम्रो भिडियो, यस्तो पोजिटिभ मेसेज दिएको छ भिडियोले। र भन्यो भने हृदयले के देखाएको छ भने डेफिनेटली यो मान्छे नि नेपालको चाहिँ नि ऊ माने हुरुक्क भएको छ, यो मान्छे हुरुक्कै भएको छ। नत्र त्यहाँसम्म गएर अब सिम्पल कुरा, ओखरको खेती कुरा गरेको छ, स्याउको खेती कुरा गरेको छ, यस्तो भएको थियो, यो गऱ्यो भने कस्तो पोजिटिभ मेसेज हेर्नुहोस् न, मलाई विकास पनि भएको छ, यो पनि हुनुपर्छ, कस्तो राम्रो, कहीँ पनि नेगेटिभिटी देखेन, कतै पनि एउटा शब्द पनि नेगेटिभ थिएन। उसले हामीले नेपालले यस्तो गर्यो, मलाई प्रचण्डले यस्तो गरे, ओलीले यस्तो बोल्यो भने कहीँ बोलेको छ त्यसले? कसले गरेको छैन। भने मतलब हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ भनेर कसले देखाइदियो भए। न त पनि हृदयले यत्रो चाहिँ ब्लग बनाएपछि मलाई यो अहिलेको प्रधानमन्त्री यस्तो बोलेका थिए, म त राजाको चाहिँ नाति पो त यसो भए भन्नु पर्छ पर्दैन। कोही एक शब्द छैन, हाँसी हाँसी खुसी साथ नेपालीसँग हुलमिल गरेको छ, उसले मतलब छैन। मैले हात्ती हिँड्दैछ कुकुर भुक्दैछ भनेर कुरा देखाइदियो। भने एकदम राम्रो हृदयेन्द्र म भन्छु thank you, तिमीलाई धन्यवाद छ, this is the way to behave, एकदम राम्रो छ तिम्रो यो, किप अप। तिमीले कुनै दिन राजा भएर सेरेमोनियल राजा भएर आउला नआउला म भन्न सक्दिनँ कुनै दिन सेरेमोनियल, तर अन the other hand आयो भने पनि यो खालको तिम्रो मनस्थिति रहिरह्यो भने त नेपाललाई त फाइदै हुन्छ, धेरै फाइदा हुन्छ, नेपालको भविष्यलाई नै फाइदा हुन्छ। किनभने सेरेमोनियल सही, त्यही पनि त्यसमा पनि यो मनस्थिति चाहिँ नि तिमी ल्याऊ। एज अ केटा, एज अ स्टुडेन्ट तिमीले जुन देखाएको छौ, well done, keep up the good work, keep up the good work. र तिमीले जति पोजिटिभ देखाउँछौ, यी यहाँका चाहिँ यी चौपट नेताहरूले चाहिँ सबक पनि सिक्छन्। एकातिर ऋषि धमलाले देखाइरहेका छ, एकातिर ऋषि धमलाले देखाइरहेको छ के गर्यो पर्ने तिमीहरूले के गरेका छौ भने उसले चाहिँ पोलिटिकल एङ्गलबाट गरिरहेको छ। यसले त राष्ट्रको लागि, राष्ट्रवादको जेन्युन एउटा नेपालमा माया गर्ने, नेपालमा इन्ट्रेस्ट भएको, नेपाललाई सपार्न खोज्ने र नेपाललाई पोजिटिभ दृष्टिले हेर्ने खाले त्यो मेसेज चाहिँ हृदयले दिएको छ। त्यो म उसलाई भन्छु well done, thank you very much. र तिमी पछि म कामना गर्छु कि कुनै दिन पछि सेरेमोनियल किङ भएर तिमीलाई नेपालीले फर्काउन्, आज होला कि भोलि होला कि 10 वर्षपछि होला कि 20 वर्षपछि होला, तर म त्यो चाहिँ चाहन्छु तिमी यही मनुष्य रहिरह्यो भने I hope you get the chance.
Doctor साहब, जस्तो यो देशमा राष्ट्रपतिका छोरा विदेशमा उता युकेतिर कता व्यापार व्यवसाय गरेका कुराहरू छन्, अहिलेको बालवाला राष्ट्रपतिको हामीले भने होइन, त्यो एनआरएनले नै भनेको कुराहरू छ। अन्य ठुल्ठुला नेताका छोराहरू यति वर्षमा यति जग्गा किने, खै कतातिरको होटल किने भन्या भना समाचार लेखेका आधारमा पत्रकारलाई जेला हाल्नलाई उद्यत भएको परिस्थिति छ।
हो,
तर राजाका नाति अब अलि अगाडि एउटा हिरोइनले के बोलिदिएको थिइन् होइन, माफी दिनुपर्छ भनेर माफी पनि दिँदैको परिस्थिति छ। अन्य कैयन अब यसरी गर यो खालको सादगीपन देखाउँदै अब उनी चाहेको भए त त्यो बाउन्ड्री कहाँ जाने, म त राजाको राजखानदानको त्यो सामान्य होटललाई कहाँ छिर्ने, यी मान्छेहरूलाई किन भेट्ने, एउटा प्रहरी सेना गरे। उनको यो चेष्टा चाहिँ कस्तो खालको चेष्टा हो डाक्टर साहब?
तपाईँ त्यहाँ शब्द युज गर्नुभयो देखाउँदै, मलाई चाहिँ देखाउँदै गरेर होइन, यो नेचुरल हो। उनले देखाउन खोजे होइन यो, उनले जे गरेका छन् माने बुझिन्छ कि भित्रबाट त उम्लिएर चाहिँ नेपालमाथि प्रेम, के नेपालको विकट ठाउँको लागि प्रेम, त्यहाँको जनताको लागि प्रेम, त्यो देखाएको उनले देखाउने गरेको चाहिँ होइन, त्यो त नक्कली हुन्थ्यो। अहिले यहाँ नक्कलीपन देखेन कि कतै पनि यो ब्लगमा चाहिँ नि नक्कलीपन देखेन, सक्कलीपन एकदम। तर अर्को बताउँ, त्यो उसको त्यो फोटो हेर्दाखेरि म झलास चाहिँ नि मेरो आफ्नो नातिको पो अनुहार आएर त्यहाँ त उही एकदम त्यही दारी छुस्छ, त्यही अनुहार, त्यही लाम्चो मुख, म फेरि एकदम त्यही नै दृश्य देख्छु म। अचम्म लाग्यो मलाई, कस्तो आखिर ऊ पनि स्टुडेन्टै हो, ऊ पनि अमेरिकामा पढेर अहिले बेला पढ्दैछ, तर एकदम उही के त्यो बोली सोली गरेर म थाहा चाहिँ आफ्नो नातिको जस्तो ठ्याप्पै त्यही लागिरहेछ मलाई। तर म भन्छु वेल डन, तिमीले देखाउने कुरा होइन, नक्कली होइन, प्योर सक्कली हो यो। Keep up this, keep up यो love, Maya for Nepal, interest for Nepal, keep it up. यो चाहिँ नि एउटा एक्स राज परिवारको सन्तानले पनि देखाउनु पर्ने कुरा पनि त्यही हो। आखिर राज सत्ता पो गयो त, नेपाल त गएको छैन तिम्रो हृदयबाट, सत्ता गयो होला, सत्ता गयो त तिम्रो हृदयबाट नेपाल त गएको छैन नि। सो तिम्रो हृदयमा नेपाल छ भन्ने कुरा तिमीले छर्लङ्ग पार्यो, जबकि यहाँका नेताका छोरा छोरीहरूले चाहिँ नि नेपाल छ ममा देखाएन, बरु म पनि अमेरिका छ, पिआर लिउँ, यो लिउँ, यो पिआर गरौँ, नागरिकता लिउँ उताको होइन, त्यो तिम्रो त्यहाँ त नेपाल छ भने देखाइरहेका छौ। जस्तै हनुमानजीले छिरेर चाहिँ राम्रो सीता देखाउनु भएको थियो नि, हृदयले मैले देखाएको चाहिँ यसमा चाहिँ नि उनले हृदय देखाएर छोडेर चाहिँ नि नेपाल यहाँभित्र छ भने देखाएको छ। खुसी लाग्यो मलाई, धेरै खुसी लाग्यो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.